सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु बर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
इन्दुजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर।
मलाई नेपाली वुमन्स क्रिकेट भन्ने बित्तिकै होइन, बजारमा सुनेका प्रश्नहरू सायद यहाँले यो लामो समयमा काहीँ न काहीँ त्यो प्रश्न फेस गर्नुभयो होला भन्ने मलाई लाग्छ होइन। 2007बाट हाम्रो महिला क्रिकेटको सुरुवात भयो नेपालमा। त्यस पछाडि हामीले खेलेको एउटा टुर्नामेन्ट सबैजनाको मुखमा आउने भनेको थाइल्यान्ड विरुद्ध हामीले एउटा टुर्नामेन्ट खेल्यौँ, त्यसमा हामीले जितेका थियौँ र आज आएर थाइल्यान्ड चाहिँ विश्वकप खेल्यो, खै त वुमन्स क्रिकेट चाहिँ भनेर सायद यो प्रश्न यहाँले फेस गर्नुभएको छ। हामीले त्यो भनिरहेका हुन्छौँ, तर त्यो बिचमा हामी जहाँ छौँ, जुन देशमा छौँ, जहाँ जन्मेका छौँ, त्यो कुराहरूले पनि हामीलाई धेरै इम्प्याक्ट गर्छ। वुमन्स क्रिकेटले त्यो बिचमा होइन कति सङ्घर्ष, कति उतार चढावहरू भए। वुमन्स क्रिकेट त या भनौँ 2-4 वर्षको लागि एउटा समय थियो, त्यतिखेर हाम्रो वुमन्स क्रिकेट चाहिँ स्टप नै भयो होइन। यो कुराहरूमा चाहिँ हामीले ध्यान दिँदैनौँ होइन, र त्यो कुरा भनिरहेका हुन्छौँ। सायद आजबाट यो प्रश्न नआउने गरी म यहाँलाई सोध्न चाहन्छु। सो त्यतिखेर चाहिँ कस्तो त्यो मोमेन्टहरू थियो होइन, यो प्रश्नको एन्सर यहाँले चित्त बुझ्दो तरिकाले बताइदिनुहोस् न।
हजुर, अब हामीले अब 2007देखि फर्म भएको होइन, म चाहिँ 2010बाट चाहिँ डेब्यू गरेको हो। अनि 2010मा डेब्यू गरिसकेपछि चाहिँ अब त्यो फेजेसहरू चाहिँ एकदमै गाह्रो थियो, स्ट्रगल एकदमै सबै प्लेयर्सहरूले स्ट्रगल गर्नु परेको थियो होइन। अब इक्विपमेन्ट्स, प्रपर इक्विपमेन्ट्सहरू थिएन, ब्याट राम्रो थिएन त्यति बेला, भनौँ न एउटा भारी ब्याटले खेल्नुपर्ने त्यति बेला राम्रोसँग पनि त्यो भनौँ न एउटा राम्रो इक्विपमेन्ट्सहरू नपाउँदा पनि हामीले आफ्नो परिवारदेखि हामीलाई सामान किनिदिनु भन्नेदेखि लिएर त्यति बेलाको सिचुएसन अलिक गाह्रो नै थियो। अब अहिले आउँदा 2025सम्म आइपुग्दाखेरि चाहिँ I think धेरै कुराहरू चेन्जेस आएको छ होइन। वुमेन्स क्रिकेट अहिले जसरी फर्म भइरहेको छ एकदमै राम्रो देखिरहेको छ, जसरी अन्डर 19 पनि उत्तिकै राम्रो खेलेर आउनुभएको छ। यसो हेर्दाखेरि चाहिँ खुसी पनि लाग्छ अनि प्लस प्राउड फिल पनि लाग्छ कि 2010देखि डेब्यू गरेर 2025सम्म आइपुग्दाखेरि चाहिँ धेरै चेन्जेसहरू चाहिँ देखेँ। अब भनौँ न, अब जसरी वुमेन्स टिम क्रिकेटमा जति राम्रो अहिले भएको छ, क्रेज बढिरहेको छ, I think अझै राम्रो प्लेटफर्म पनि छ वुमेन्स टिममा चाहिँ भन्न चाहन्छु।
अहिले हामीले पुरुष क्रिकेटसँग हाम्रो महिला क्रिकेटलाई कम्पेयर गरिराख्दाखेरि चाहिँ जसरी पुरुष टिमहरूको जति टुर्नामेन्टहरू हुन्छ, सायद अहिले केही टुर्नामेन्टहरू धेरै बढेको छ होइन, तर बिचको जुन मैले सुरुमै यहाँलाई बताएँ त्यो सुरुको एउटा पिरियड चाहिँ एकदमै गाह्रो थियो नि त नेपाली वुमन्स क्रिकेटको लागि। त अन्य देशहरूले त्यस पछाडि स्पोर्ट्समा या भनौँ महिला क्रिकेटमा कति इन्भेस्टमेन्ट गर्नुभयो, उहाँहरूले के के गर्नुभयो त्यसमा भन्ने पनि हामीले हेर्न जरुरी छ जस्तो लाग्छ मलाई। किनभने अहिले हाम्रो धेरै खेलहरू राम्रो भइरहेको छ, क्रिकेट मात्र होइन अन्य गेमहरू पनि नेपालमा धेरै राम्रो भइरहेको छ। तर यो बिचको बिच हेर्ने भने त स्पोर्ट्स मात्र होइन, सबै कुरा नै एक किसिमको ठप्प नै थियो नि त। र जुन एउटा प्रेसर बिना जुन तरिकाले जुन फ्लोमा खेलिरहनु भएको छ होइन, त्यो सायद सबैजनाले त्यो भावना बुझिदिनु पर्ला जस्तो लाग्छ मलाई। पर्सनली के लाग्छ भनेदेखि हामी स्पेसली हामी नेपालीहरू कुनै पनि गेममा चाहिँ कुनै टुर्नामेन्ट जित्यो भने होइन, लास्ट टाइम साफा वुमन च्याम्पियनसिपको कुरा गर्न चाहन्छु म होइन, अब त्यतिखेर एउटा गेम जित्यो भने ल गएर दर्शक यति माया गर्नुहुन्छ गर्नको लागि चाहिँ होइन, सबैजना ओहिरिनुहुन्छ नि त, बस्ने सिट पनि थिएन होइन, त्यतिखेर त सबैजनाको साथ हुन्छ नि होइन। अहिले अब हाम्रो फुटबल भइरहेको हुन्छ, सब कति टुर्नामेन्टहरू भइरहेको हुन्छ विभिन्न गेमहरूको होइन, दर्शक जानुहुँदैन। यहाँहरूलाई त्यो परेको बेला सायद हामीले त साथ दिन सक्दैनौँ कि होइन, हामी परबाट हेरेर ताली बजाउने, गाली र ताली मात्र दिने।
हजुर
तर जतिखेर उहाँहरूलाई त्यो हारेको अवस्था हुन्छ, उहाँहरूलाई त्यो त्यतिखेर गएर हामीले त्यो मैदानमा गएर मोटिभेट गर्न सक्यौँ भने सायद हामीले त्यो गरेको सानो स्टेपले उहाँहरूलाई कि मोटिभेट हुन सक्छ कि। म चाहिँ लाग्छ अब हामीले योतर्फ पनि सोच्नु पर्ला सायद।
हजुर, अब यस्तो हुन्छ, अब गेम होइन हार जित अवश्य नै हुन्छ, कसैले हार्ने कसैले जित्ने चाहिँ हुन्छ नै। तर अब त्यो समयमा पनि अब जहिले नै हार्दाखेरि चाहिँ तपाईँको गाली आउँछ, अब जित्दाखेरि चाहिँ तपाईँलाई सबैजनाले प्रेज गर्नुहुन्छ होइन। I think यो दुइटै कुरालाई लिएर चाहिँ अब हार्दाखेरि पनि तपाईँहरूले उत्तिकै सपोर्ट गर्नुभयो भने I think हामी प्लेयर्सहरूलाई एकदमै मोटिभेट हुन्छ। जति अब हामी आफै पनि अब हारिरहेको हुँदाखेरि पनि अझ फ्यान्सको थ्रुबाट चाहिँ अलिकति नराम्रो गाली गलोज आयो भने चाहिँ अलिकति हामी डिमोरलाइज हुन्छौँ होइन। सायद जित्दा जति तपाईँहरूले प्रेज गर्नुहुन्छ, हार्दाखेरि पनि हामीलाई उत्तिकै सपोर्ट दिनुभयो भने चाहिँ I think हामी खेल्न अझै पनि हामीलाई हुन्छ नि हङ्गरभित्रदेखि अझै कन्फिडेन्ट भएर आउँछ, अझै राम्रो राम्रो सोचहरू आउँछ।
यहाँ बागलुङमा जन्मिनुभयो र पछि यहाँ सिफ्ट हुनुभयो बुटवल। यहाँको स्कुलिङ बुटवलमै भयो।
हजुर।
त्यस पछाडि यहाँ सरकारी स्कुलबाट प्राइभेट स्कुलमा सिफ्ट हुनुभयो।
हजुर
त्यस पछाडि चाहिँ यहाँको क्रिकेटको मेन जर्नी स्टार्ट भयो।
हजुर।
त्यतिखेरको समयमा बुटवलमा प्राइभेट स्कुलमा नै भए पनि होइन, क्रिकेटमा लाग्नु या कुनै पनि खेलमा लाग्नु एउटा महिलाको लागि कति गाह्रो थियो?
गाह्रो त अवश्य हुन्छ त्यो टाइममा हो होइन। खास गरी अब 2010 त मेरो डेब्यू भयो, त्योभन्दा अगाडिबाट नै खेल्थेँ खेल्न चाहिँ, तर म न त्यस्तो भनौँ न क्रिकेटमै आउँछु भन्ने हिसाबले चाहिँ आएको होइन। म जस्ट यत्तिकै भाइहरूसँग ऱ्यान्डम खेतहरूमा खेल्थेँ। पहिल्यैदेखि केटाहरूसँग खेल्ने बानी भएको भएर चाहिँ मलाई यत्तिकै अब घरमा काम गर्न नपरोस्, अब हाम्रो सानो रेस्टुरेन्ट पनि थियो, रेस्टुरेन्टमा काम गर्न नपरोस्, अब आमालाई छलेर जानुपर्ने होइन, अनि त्यसरी चाहिँ म हुर्केको। त्यसमाथि पनि अब सरकारी स्कुलमा पढेको, अनि सरकारी स्कुलमा त अब यत्तिकै पनि राम्रो भनौँ न प्रतियोगिताहरू भयो भनेदेखि चाहिँ म चाहिँ राम्रै के पुरस्कार चाहिँ लिएरै आउने घरमा।
हजुर
अनि त्यसपछि अब केटाहरूसँग चाहिँ खेतहरूमा खेल्न जाँदा मान्छेले भन्नु त भन्छ, भन्नाले छरछिमेकले चाहिँ खेल्नु हुँदैन, छोरी मान्छेले काम गर्नुपर्छ, पढ्नुपर्छ, आमालाई सघाउनुपर्छ भन्ने त कति भने नि।
हजुर।
तर अब त्यो सिचुएसन अब त्यो सानो बेलामा आफूलाई त्यति आइडिया हुँदैन थियो, कसैले जे भने पनि त्यति वास्ता हुँदैन थियो, जान्थेँ। अब मम्मीले पनि खासै केही पनि भन्नु हुँदैन थियो, खेल्ने हो मेरो खेल्ने हो भनेर भन्नुहुन्थ्यो, त्यसरी चाहिँ भन्नुहुन्थ्यो।
यहाँलाई मम्मी र बाबामा पक्कै पनि मम्मीले सपोर्ट गर्नुहुन्थ्यो, किनभने मम्मीहरूको प्यारी भनेको छोरी हुनुहुन्छ होइन, ठिक छ नानी जाऊ जाऊ अघि बढ भनेर हामीलाई अलिक कन्फिडेन्स दिने भनेको मम्मीले हो नि त।
हजुर
अब त्यो समयमा अभियसली पनि यहाँलाई त्यो विभिन्न कुराहरू त आइ नै हाल्छन्। फेरि महिलालाई चाहिँ किन गाह्रो हुन्छ, पुरुषलाई सजिलो हुन्छ। महिला भए हुन बित्तिकै चाहिँ अब पुरुषलाई थोरै उहाँलाई समस्या छ भने हामीलाई चाहिँ अलिक धेरै नै पर्छ क्या, किनभने एउटा स्ट्रगल चाहिँ घरबाटै सुरु हुन्छ नि त।
हजुर।
जस्तो के भन्नुहुन्थ्यो त्यतिखेर छिमेकीहरूले, यहाँलाई याद छ केही कुराहरू भनेको?
याद त मलाई छैन त्यसरी चाहिँ, तर अब एकजना आन्टीले चाहिँ त्यो टाइममा चाहिँ अब सानै थिएँ नि त, मलाई खासै आइडिया पनि थिएन। अनि छोरी मान्छे भएर चाहिँ खेल्ने, छोरा मान्छेहरूसँग खेल्ने हुँदैन, घरमा गएर आमालाई सघाउनुपर्छ भन्ने चाहिँ अझै याद छ मलाई। उहाँ आन्टी पनि अझै हुनुहुन्छ।
हजुर हजुर
अनि अहिले चाहिँ आएर उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै खुसी लाग्छ त्यो समयमा होइन। अब आफूले पनि इन्स्ट्यान्ट त्यो टाइममा कसरी भनेको होला जस्तो लाग्थ्यो।
हजुर
अब अहिले आउँदाखेरि चाहिँ सपोर्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ मलाई प्राउड फिल लाग्छ, मेरो फ्यामिलीलाई पनि प्राउड फिल लाग्छ। अनि वुमेन्सलाई I think हामी अब एक किसिमले इमोसनली अट्याच, हरेक कुराबाट चाहिँ इमोसनली अट्याच पनि, अनि अलिकति इमोसनल हुन्छौँ हामी वुमेन्सहरू चाहिँ होइन। I think हरेक सेक्टरबाट चाहिँ womens they are very brave पनि के होइन, सबै थोक वुमेन्सले कति कुराहरू ह्यान्डल गर्न सक्ने क्षमता पनि छ। I think womens are very brave. अनि अहिले जुन किसिमले पहिलाको सिचुएसन र अहिलेको सिचुएसनमा हरेक कुरामा अब्बल हुनुहुन्छ, स्पोर्ट्समा भनौँ भने पनि वुमेन्स नै अगाडि हुनुहुन्छ होइन। हरेक सेक्टरमा, हरेक आफ्नो फिल्डमा चाहिँ वुमेन्सहरू एकदमै अगाडि हुनुहुन्छ। वुमेन्स are very strong भन्छु म चाहिँ।
हजुर। यहाँले क्रिकेट खेलिराख्दाखेरि होइन, जस्तै कुनै पनि एउटा मोमेन्ट हुन्छ, त्यो मोमेन्टमा ठ्याक्कै एउटा टर्निङ पोइन्ट भनौँ या हाम्रो दिमाग खुलिदिन्छ नि त, नाइ मलाई यही गर्नु छ भन्ने एउटा त्यो आउँछ भित्रबाट होइन।
हजुर हजुर हजुर
यसलाई चाहिँ क्रिकेट खेलिरहेको बेलामा कुन समयमा चाहिँ रियलाइज भयो कि अब त म क्रिकेटलाई छाड्दिनँ भन्नाले यति धेरै माया बसेछ क्रिकेटसँग मेरो भन्ने चाहिँ यहाँलाई कतिखेर फिल भयो?
हजुर। कतिखेर फिल भयो भन्दाखेरि हामी चाहिँ, म जसरी सरकारीबाट प्राइभेट स्कुलमा जोइन भएँ, त्यसपछि त्यहाँबाट हामीलाई स्कुलको कोच अभाइलेबल गरिदिनु भयो हाम्रो इसिए इन्चार्ज सरले। अनि त्यसपछि त्यहाँबाट हामी ऱ्यान्डम खास गरी अब यत्तिकै फन वेले चाहिँ हामी क्रिकेट खेलेको प्र्याक्टिस गरेको। अनि हामी इन्टर स्कुल गेम भएको थियो कि एपेक्स र हाम्रो भइरहेको इन्टर स्कुल भएको थियो। अनि त्यो टाइममा चाहिँ अब भनौँ न हामी चाहिँ हाम्रो स्कुलले फर्स्ट भएर आएको थियो त्यति बेला। अनि मैले चाहिँ प्लेयर अफ the match पाएको थिएँ त्यो टाइममा।
हजुर
अनि त्यसपछि मलाई यस्तो रमाइलो लाग्न थाल्यो क्रिकेट चाहिँ। अनि त्यति बेलासम्म पनि मेरो भविष्य यो त्यो भनेर सोचेको थिएन, किनभने सानै थियो उमेर, त्यतिसम्म ठुलो सोच्ने खालको पनि थिएन। तर मम्मीले चाहिँ के भन्नुहुन्थ्यो त्यतिखेर मैले चाहिँ 500 पनि पाएको थिएँ कि जितेर होइन।
हजुर
अनि प्लेयर अफ the match पाइसकेको थिएँ, एकजना दिदी दिनुभएको थियो। अनि त्यो 500 चाहिँ मम्मीलाई ल्याएर दिएँ। अनि मम्मीले चाहिँ मेरो लागि यो 500 मेरो 5 लाख, मलाई 5 लाख सरह हुन्छ भनिसकेपछि अनि त्यसपछि मम्मीलाई पनि एकदमै त्यो एक किसिमको मेरो छोरीले यो खेल खेलेर चाहिँ एकदमै राम्रो गर्छ कि भन्ने फिल भइसकेपछि अनि म चाहिँ लगातार प्र्याक्टिसमा जाने, लगातार त्यो खेल खेलिराख्ने गर्न थालेँ। अनि स्कुलले पनि त्यस्तै खालको फेसिलिटिज दिन थाल्नुभयो, कोचहरू ल्याउन थाल्नुभयो, खेल्ने सामग्रीहरू दिन थाल्नुभयो। त्यसपछि त्यहाँबाट अनि हामीलाई हरेक ठाउँ ठाउँमा लगेर हाम्रो इसिए इन्चार्ज उमेश श्रेष्ठले चाहिँ हामीलाई स्कुलमा लगेर खेल खेलाउन थाल्नुभयो। त्यसपछि त्यहाँबाट त्यो अलिकति मोह बस्न थाल्यो क्रिकेटको, भनौँ न। अब मलाई कस्तो यो क्रिकेट चाहिँ खेल्न मन लाग्ने। अनि एक समयमा त भनौँ न अब क्रिकेट नै मलाई त एकदमै क्रिकेट नै खेल्न मन लाग्ने, त्यो होमवर्क नै क्रिकेट जस्तो लाग्न थाल्थ्यो कि।
हजुर,
अनि त्यो भएको भएर चाहिँ I think त्यो समयदेखि, स्कुलको समयदेखि नै होला मलाई एकदम कन्टिन्यू नै गर्न मन लागेको क्रिकेट चाहिँ।
करियर चुज कसरी गर्न, एउटा होइन एकजना महिला त्यसमा पनि एउटा सफल महिला भनेर चिन्छौँ, यहाँबाट धेरैजना इन्सपायर हुनुहुन्छ होइन यहाँको कुराहरू सुनेर। त्यो एउटा कसैले पनि होइन एकदम दोधारमा परिरहनु भएको छ भने हामीले कसरी करियर चुज गर्न सक्छौँ, या भनौँ आफ्नो प्यासन के हो कसरी रोज्ने, या भनौँ अलिक पनि स्पोर्ट्सै पनि कसरी खेल्नु भएको छ भने अब उहाँलाई त फुटबल पनि मनपर्छ, भलिबल, क्रिकेट सबै मनपर्छ नि त, अझ मार्सल आर्ट्स सम्बन्धी गेमहरू पनि मनपर्छ भनेपछि एउटा सही बाटो कसरी लाग्ने अनि सही एउटा निर्णय कसरी लिने, कसरी करियर चुज गर्दाखेरि चाहिँ उहाँहरू भोलि यहाँ जस्तै सफल बन्न सक्नुहोला।
हजुर, I think अब हाम्रो बेलामा चाहिँ अब त्यो समयमा चाहिँ सोसल साइट्सहरू केही पनि थिएन नि त, थाहा पनि हुँदैन थियो होइन। अब अहिले 2024-25 मा आइपुग्दाखेरि चाहिँ there is a lot of social साइट्सहरू होइन, तपाईँले गुगलमा सर्च गर्न सक्नुहुन्छ। तपाईँले अब केही अब मलाई कुनै अब एउटा सर्टेन रुचि हुनु पऱ्यो, तपाईँ केमा रुचि हुनुहुन्छ त्यो एउटा पर्टिकुलर एउटा गेम स्पोर्ट्सलाई नै लिएर चाहिँ फोकस हुनु पऱ्यो। हरेक म यो पनि खेल्छु त्यो पनि खेल्छु भन्दा पनि एउटा सटिक आफूलाई जे मन लाग्छ त्यो स्पोर्ट्स चाहिँ चुज गरेर चाहिँ I think तपाईँले युट्युबमा हुन्छ कि गुगलमा हुन्छ कि तपाईँले त्यसरी चाहिँ भनौँ न एउटा चुज गरेर चाहिँ खेल्न सक्नुहुन्छ होइन। अनि त्यसमाथि पनि अब करियर कसरी चुज गर्ने पनि I think तपाईँ आफै मेन्टली फोकस हुनुपर्छ, मलाई के गर्दा सही हुन्छ, के कुन स्पोर्ट्स चाहिँ एकदमै राइट छ मेरो लागि, आफ्नो हेल्थ वाइज पनि भनौँ, आफ्नो मेन्टल्ली वाइज पनि भनौँ। अनि त्यो कुराले चाहिँ आफू चाहिँ मेन्टली मेरो लागि चाहिँ यो स्पोर्ट्स, मेरो लागि चाहिँ क्रिकेट। अब माइट म टेबल टेनिस पनि खेल्थेँ तर म चाहिँ त्यसमा चाहिँ सुइटेबल रहेनछु, मलाई चाहिँ क्रिकेटमा भनौँ न एउटा खेल्ने शैली मलाई अलिकति थाहा भयो, सहज भयो मलाई टेबल टेनिस भन्दाखेरि। त्यो हुँदाखेरि चाहिँ मलाई क्रिकेट चाहिँ सजिलो भएर चाहिँ मैले क्रिकेट छानेँ होइन। अल्सो अब कतिजनालाई पनि फुटबल मन पर्न सक्छ, भलिबल मन पर्न सक्छ। अब जसलाई जुन स्पोर्ट्स कन्फिडेन्ट लाग्छ, अलिकति कम्फर्टेबल लाग्छ, मलाई यो खेल्न चाहिँ सजिलो हुँदो रहेछ भन्ने जस्तो लाग्यो भनेदेखि चाहिँ I think त्यही नै स्पोर्ट्स चुज गर्दा चाहिँ अझ बेटर लाग्छ।
यहाँले 2010बाट नेसनल टिममा डेब्यू गर्नुभयो र 2012मा यहाँले टुर्नामेन्टहरू खेल्न यहाँको त्यो सुरुवात भयो र आजसम्म यहाँ नेसनल टिममा हुनुहुन्छ र अहिले एज अ क्याप्टेन यहाँले ह्यान्डल गरिरहनु भएको छ होइन। त्यतिखेर यहाँले खेल्नुभएको त्यो पहिलो डेब्यू म्याच त पक्कै पनि त्यो एउटा चाहिँ मेमोरियल हुन्छ होला होइन, त्यो याद छ अहिले हजुरलाई?
सानै थिएँ म त्यति बेला चाहिँ, सिनियर दिदीहरू हुनुहुन्थ्यो सबैजना, अनि आफू चाहिँ सबैभन्दा सानी नि त, अनि अलिकति नर्भस पनि थिएँ। अनि दिदीहरूलाई पनि सोधेँ यसपछि चाहिँ के हुन्छ भनेर सोधि नै राख्थेँ। अनि दिदीहरूले चाहिँ एकदमै मोटिभेट गर्नुहुन्थ्यो त्यो टाइममा होइन। अनि अब त्यो टाइममा चाहिँ ब्याटिङ बलिङ चाहिँ मैले पाइनँ खासै गरी, मैले फिल्डिङ मात्रै गरेको थिएँ।
हजुर,
अनि मेरो लागि चाहिँ एकदम गुड एक्सपिरियन्स। त्यसपछि अलिकति खेल्दै गइसकेपछि कन्फिडेन्ट हुन थालेँ, अनि अलिकति सक्दो रहेछु खेल्नलाई भन्ने भयो, प्राउड फिल हुन थाल्यो। अनि त्यसपछि कन्ट्रीलाई रिप्रेजेन्ट, सानो उमेरमा कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु भनेको it's a huge नि त त्यो टाइममा पनि होइन, अझै पनि त्यही नै हो। I think मेरो लागि अझै पनि प्राउड मोमेन्टै हो जस्तो लाग्छ।
हामीले जस्तै यहाँको जर्नीको थोरै सर्टकटमा कुरा गऱ्यौँ होइन, यहाँ क्रिकेटमा लागिराख्दाखेरि त यहाँले मनोरञ्जनका लागि खेल्नुहुन्थ्यो होइन, पछि मात्रै यहाँले एज अ करियर चुज गर्नुभयो होइन। त्यो समयमा भोलि गएर म राष्ट्रिय महिला क्रिकेटकी क्याप्टेन हुन्छु भन्ने सपना देख्नुभएको थियो?
मैले सोचेको थिएन होइन। अब सायद हार्डवर्क र तपाईँको डेडिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ एज ए एथलिट। तपाईँले अब जति राम्रो खेल्दै जानुभएको छ, जति पर्फर्मेन्स राम्रो गर्दै जानुहुन्छ, I think result चाहिँ पछि देखिन्छ होइन। हामीले अब ठ्याक्कै भन्दाखेरि पनि कति छिटो अपग्रेड भएको करियर कस्तो राम्रो देखेको भन्ने हुन्छ, तर हामीको त्यो पछाडि चाहिँ हामीले कति स्ट्रगल गरिरहेको छौँ, कति हार्डवर्क गरिरहेको छौँ। I think हामीले 14-15 वर्ष लामो क्रिकेट खेलेर अहिले यो स्टेजमा आइपुग्दाखेरि चाहिँ there is lot of hard work र डेडिकेसन भन्न चाहन्छु। अनि प्लस अब पक्कै पनि म क्याप्टनै बन्छु भनेर चाहिँ सोचेको थिएन। अब खेल्दै गएँ, राम्रो भइसकेपछि I think त्यो भनौँ न एउटा रेस्पोन्सिबिलिटी चाहिँ पाएको जस्तो लाग्छ।
आज मनोरञ्जनका लागि, इन्टरटेनमेन्टका लागि खेल्नु भएको इन्दु बर्मा होइन, उहाँले के गर्नुभयो भनेदेखि बताइसक्नु भएको छ, उहाँहरूले ध्यान दिएर सुन्नुपर्ने हुन्छ होइन। सायद सपना चाहिँ देख्नुपर्ने रहेछ है, यहाँलाई त्यस्तो लाग्छ?
हजुर, सपना देख्नुपर्छ, देख्नु चाहिँ होइन। अब आफूले कुन स्पोर्ट्स चुज गरेको छ होइन, त्यो स्पोर्ट्सलाई अब तपाईँले मन लगाएर नै गर्नुपर्ने हुन्छ होइन। अब मैले स्टार्टिङमा भने मैले मनोरञ्जनको लागि मात्रै भनेर, त्यसपछि मेरो प्रोफेसनल वेले क्रिकेट एउटा राम्रो स्तरमा कसरी लैजाने भन्ने, त्यसपछि आफै पनि मेन्टली फोकस हुन थालेँ। अनि I think एउटा पेसनेट भएर एउटा एथलिट एउटा स्पोर्ट्स चुज गर्न सक्यो भनेदेखि चाहिँ I think धेरै माथि जान सकिन्छ जस्तो लाग्छ। त्यसलाई चाहिँ कन्टिन्यू हार्डवर्क चाहिँ छोड्नु हुँदैन, गर्नु चाहिँ रेगुलर पर्छ नै।
गेम भनेको चाहिँ मलाई कस्तो लाग्छ भने कसैलाई पनि लाग्छ नि म आफूले आफूलाई प्रुभ गर्न चाहन्छु भनेदेखि सायद अरू क्षेत्रको बारेमा थाहा भएन होइन, तर स्पोर्ट्स इन्डस्ट्रीमा आउनुभयो, जुनसुकै स्पोर्ट्सको पनि प्लेयर बन्नुभयो भने उहाँले मैदानमा देखाउन सक्नुहुन्छ।
हजुर
त्यो सबैजनाले देख्ने कुरा हो, हेर्ने कुरा हो र त्यसमा 100% फेयर हुन्छ होइन।
हजुर
सायद त्यो यति मात्रै गर्न बाँकी छ कि सबै त्यो सबै कुराहरूलाई छोडेर होइन, उहाँलाई जुन कुराको माया लाग्छ त्यसलाई नछोडिकन उहाँले त्यो अब जति यहाँले भन्नुभयो होइन, जति त्यो लगन चाहिन्छ, जति जति डिटर्मिनेसन चाहिन्छ, त्यो कुरा नछोडिकन सायद हाम्रो देश नेपालका कुना कुना भएका आज जोसुकै बहिनीले पनि एउटा सपना देख्ने हो भने भोलि इन्दु बर्माको जस्तै उहाँ पनि एउटा सफल खेलाडी बन्न सक्नुहुन्छ।
हजुर, डेफिनेटली। किन भन्दाखेरि मैले कति पनि सोसल साइट्सहरूमा देखिरहेको हुन्छु, सानो सानो बहिनीहरूले होइन क्रिकेट खेलेको देख्छु, अनि यस्तो राम्रो राम्रो क्रिकेट खेलेको देखिरहेको हुन्छु, यस्तो राम्रो बलिङ गरेको देखिरहेको हुन्छु होइन। पोटेन्सियल छ होइन, अब उहाँहरूले चाहिँ त्यो कन्टिन्यू नै गरिराख्नुपर्छ, त्यो पोटेन्सियल चाहिँ कन्टिन्यू गर्नुपर्छ, हार्डवर्क चाहिँ गरिराख्नुपर्छ, छोड्नु हुँदैन, गिभअप चाहिँ अर्ली गर्नु चाहिँ हुँदैन। किनभने मैले कति सोसल साइट्सहरूमा देखिरहेको छु, पहिला पो अब सोसल साइट्सहरूमा खासै देखिँदैन थियो, अहिले त्यो देख्दाखेरि चाहिँ एकदमै त्यो पोटेन्सियल भएको प्लेयर्सहरू पनि एकदमै देखिरहेको छु भाइ बहिनीहरूलाई। So keep on hard work, अनि कहिले पनि गिभअप नगर्नु होला। एटिट्युड चाहिँ जहिले पनि एकदमै स्मार्टली नै वर्क गर्नुहोस् तपाईँहरूले। सो यो स्तरसम्म आउनलाई चाहिँ तपाईँले जति हार्डवर्क गर्नुहुन्छ त्यति नै तपाईँहरू माथि अझै माथि देखिनुहुन्छ तपाईँहरू।
15 वर्ष भयो यहाँले नेपाली क्रिकेटमा यहाँको कन्ट्रिब्युसन। एउटा खेलाडी भएर यति लामो समय खेलिराख्दाखेरि र होइन एज अ क्याप्टेन खेल्दाखेरि चाहिँ त्यो रेस्पोन्सिबिलिटीले अलिकति प्रेसर हुँदो रहेछ कि अलिकति कति फरक हुने रहेछ?
I think दुवै हो, खास गरी रेस्पोन्सिबिलिटी प्लस च्यालेन्जिङ दुइटै एउटै वेले लानुपर्छ। पक्कै पनि तपाईँको क्याप्टेन भएपछि हरेक चुनौती पनि आउँछ, रेस्पोन्सिबिलिटी पनि आउँछ, तर त्यसलाई ट्याकल गर्न सक्नुपर्छ होइन। अब मैले एज अ पोजिटिभ सबै कुराहरू चाहिँ ट्याकल गर्न सक्नुपर्छ। अब तपाईँले एउटै टिम वर्क, एउटा टिम युनिटलाई सँगै लानुपर्छ, उनीहरू डिमोरलाइज भएको बेलामा नि मोटिभेट गर्नुपर्छ। अहिले यो पालि गेम जितिएन, नेक्स्ट टाइम हामीले पक्कै पनि हामीले राम्रो गर्छौँ, राम्रो गर्नेछौँ भनेर एकअर्कालाई हामीले मोटिभेट गरेर चाहिँ लानु सक्नुपर्ने एउटा क्षमता चाहिँ हुनुपर्छ।
केही समय अगाडि नेपालमा एनपिएल सम्पन्न भयो होइन, एकदमै भव्य तरिकाले सम्पन्न भयो र एउटा सफल मानिन्छ होइन। र अहिले सबैजनाको एउटा क्युरिसिटी रहेको छ अब वुमन्स एनपिएल पनि हुनपर्छ नेपालमा भनेर होइन। र एउटा सबैजना खेलाडीहरूको ग्रोको लागि सबैभन्दा धेरै टुर्नामेन्ट हुनु भनेको सबसे बेस्ट हो, अरू कुराहरू फेसिलिटिजहरू भनेको साइडमा हुन्छ होइन। र एज अ क्याप्टेन यहाँले त्यो एकदमै लागिरहनु भएको छ यहाँ होइन, के भन्न चाहनुहुन्छ यसमा? जस्तै यस्ता यस्ता टुर्नामेन्टहरूले हाम्रो वुमन्स क्रिकेटलाई कहाँ पुर्याउँछ होला, जस्तै यहाँले त धेरै सपना देखिरहनु भएको छ।
I think हामीले बिस्तारै बिस्तारै भर्खर भर्खर मात्रै पाउँदैछौँ होइन, पाइरहेका छौँ, किन भन्दा टुर्नामेन्ट जति एक्सपोजर पाउँछौँ त्यति नै राम्रो हुन्छ। I think हामीले छिटै नै हामीले राम्रो यसरी नै एक्सपोजर पायो भनेदेखि चाहिँ अझै बेटर इन फ्युचर चाहिँ हामीले खेल्नेछौँ।
नेपाली महिला क्रिकेटमा जस्तै यहाँको साथीहरू पनि क्रिकेट खेलाडी नै हुनुहुन्छ धेरै होइन, सो यहाँलाई त अब म्यासेज पनि आउँछ, यहाँले पनि देखिरहनु भएको हुन्छ, सानो सानो बहिनीहरूले खेल्नुभएको गेम सायद यहाँलाई सेन्ड पनि गर्नुहुन्छ होला होइन। नयाँ खेलाडीहरूको आवश्यकता कतिको छ?
I think आवश्यक हुन्छ नै, किन भन्दाखेरि चाहिँ धेरै पोटेन्सियल भएको प्लेयर्सहरू अहिले देखिराखेको छौँ नि त हामीले प्रोभिन्समा, हरेक प्रोभिन्समा। अस्ति पिएम कप खेल्दाखेरि पनि हरेक प्रोभिन्समा चाहिँ राम्रो राम्रो प्लेयर्स बहिनीहरू पनि देखिरहेको छौँ। I think एकदमै इम्पोर्टेन्ट छ, इफ कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने हो भने चाहिँ I think मैले धेरै नै राम्रो राम्रो प्लेयर्सहरू चाहिँ देखेको छु।
यहाँले पनि काउन्ट गर्नुभएको छैन होला होइन, अब यति धेरै टुर्नामेन्ट खेलिसक्नुभयो यो 10-15 वर्षमा होइन, नेसनल टिमबाट होस् या विभिन्न नेसनल लेभलका टुर्नामेन्टहरू होस् होइन, जस्तै त्यो टुर्नामेन्ट खेल्न जाँदाखेरि होइन, हुन त अब यहाँहरूले सबै त्यो एउटा एकदमै विनिङ माइन्डसेटको साथ जानुहुन्छ होइन। जस्तै यहाँले पर्सनल्ली होइन, जस्तै हामी इक्जाम दिनुभन्दा अगाडि चाहिँ हामी पढेर हतार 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 गर्ने गरेका छौँ नि होइन, त्यो तयारी त्यो होस् नहोस्।
हजुर हजुर।
जस्तै यहाँहरूको चाहिँ ठुल्ठुलो टुर्नामेन्ट आउनुभन्दा अगाडि यहाँको माइन्डसेट कस्तो हुन्छ नि, त्यो समयमा यहाँले के गर्नुहुन्छ?
I think हामीले चाहिँ पहिला हामी क्याम्पमै हुन्छौँ होइन, अनि सबैजना सबै प्लेयर्सहरू बसेर चाहिँ हामी प्र्याक्टिस गर्छौँ। अनि त्यसमा पनि हामी आफ्नो हरेक भिडियोज कमी कमजोरी केमा छ, ल्याक केमा छौँ, हामी त्यसमा चाहिँ काम गरिरहेको हुन्छौँ। त्यसलाई नै निखार्दै अब गेम खेल्न जान्छौँ हामी, त्यसरी चाहिँ गेम खेल्न जान्छौँ। माइन्डसेट चाहिँ क्लियर हुनुपर्छ हरेक कुरामा चाहिँ। लाइक एउटा इम्पोर्टेन्ट म्याच हाम्रो लागि कतिको इम्पोर्टेन्ट हुन्छ त भन्ने कुरा चाहिँ हामीले सबै इन्डिभिजुअल प्लेयर्सहरूलाई चाहिँ क्लियर माइन्डसेट चाहिँ गराउँछौँ कि हाम्रो लागि चाहिँ यो म्याच चाहिँ इम्पोर्टेन्ट छ। सो हामीले चाहिँ हरेक इन्डिभिजुअललाई चाहिँ एउटा एउटा लर्न चाहिँ दिइरहेको हुन्छौँ, टास्क चाहिँ दिइरहेको हुन्छौँ, हामीले यो यो पार्टमा चाहिँ यो यो डिपार्टमेन्टमा चाहिँ एकदमै हार्डवर्क गर्नुपर्छ भनेर चाहिँ भन्छौँ।
नेपाली वुमन्स क्रिकेटमा नयाँ आउने खेलाडीहरूको या भनौँ जो आउन सोचिरहनु भएको सानो बच्चा हुनुहुन्छ होइन, अन्डर 19मा आउन खोज्नुहुन्छ, उहाँहरूको भविष्य यहाँले कस्तो देख्नुहुन्छ?
I think धेरै ब्राइट देखिरहेको छु होइन मैले, जसरी अन्डर 19ले राम्रो गरेर आउनुभएको छ, वर्ल्ड कप, एसिया कप उत्तिकै राम्रो पर्फर्मेन्स गरेर आउनुभएको छ, जितेर आउनुभएको छ। I think it's a great platform जसले अब तपाईँहरू जुन आउँदै गरेको ग्रुमिङ जेनेरेसन, अहिलेको जुन अहिलेको यङ जेनेरेसन हुनुहुन्छ आउनु होइन, क्रिकेटमा एकदमै राम्रो छ भविष्य, तर आफूले आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने हिसाबले आउनु अनुरोध गर्छु। आफ्नो कन्ट्रीलाई केही गर्छु, आफ्नो कन्ट्री योगदान दिन्छु भनेर चाहिँ तपाईँहरू आउनुभयो भने अवश्य नै तपाईँको लागि प्लस कन्ट्रीको लागि एकदमै प्राउड र राम्रो हुनेछ।
यहाँको हामीले स्ट्रगलका कुराहरू गऱ्यौँ होइन, यति लामो समय एउटा त्यो देशको लागि त्यो कन्ट्रिब्युसन दिइराख्दाखेरि होइन, अहिले आएर यहाँहरूले 10-15 वर्ष भइसकेको छ दिनुभएको र सायद त्यो अहिले आएर चाहिँ यहाँहरूले थोरै एउटा त्यो एप्रिसिएसन या भनौँ केही एउटा म एउटा केही गरेछु केही भएछु भन्ने यहाँहरूलाई अहिले फिल हुन्छ नि त होइन। म हस्बेन्डसँग फिल्म हेर्न जाँदाखेरि सिभिल मलमा चाहिँ होइन यहाँको फोटो थियो क्या, यहाँ कुनै एउटा कलेजको ब्रान्ड एम्बेसेडर हुनुहुन्थ्यो होइन, त्यो साइडमा चाहिँ एउटा भाइ बहिनीहरू सायद उहाँहरू फिल्म हेर्न आउनुभएकोले गफ गर्दै हुन्थ्यो, को हो यो भन्ने, अनि यो हिरो नि होइन, हिरो नि होइन नि, यो त खेलाडी। म साइडबाट यस्तो गरेर हेरी सुनिरहेको थिएँ क्या, अनि सबैजनालाई चाहिँ यहाँ खेलाडी हो होइन, तर सबैजनालाई यहाँ चाहिँ you're so beautiful होइन, सबैजनालाई चाहिँ मोडल हो हिरो नि हो। हाम्रो खेलाडीहरू भनेको रियल हिरो हो क्या हाम्रो देशको। मलाई चाहिँ अब सबैजनाले गर्नुभएको हुन्छ, सबैजना हुनुहुन्छ होइन, तर यो प्रोफेसन भनेको कस्तो छ भने जस्तै हामीले त्यो दुःख देख्दैनौँ क्या, बिहान बेलुका उहाँहरूले गर्नुभएको ट्रेनिङ हामीलाई त्यो एक हप्ता दिने हो भने को को त अब हामी त मर्छौँ कि सक्दैनौँ क्या होइन, we can't. अनि त्यो एप्रिसिएसनहरू पाउँदा जस्तै यहाँले अहिले होइन यहाँ धेरैतिरको ब्रान्ड एम्बेसेडरहरू हुनुहुन्छ होइन, सो कस्तो लाग्छ अहिले आएर चाहिँ त्यो दुःख पछिको एउटा त्यो सानो एप्रिसिएसन खुसी त्यो फिल गर्न पाउँदा यहाँहरूले त्यो डिजर्भ गर्नुहुन्छ नि त।
हजुर हजुर, एकदमै खुसी लाग्छ होइन, एकदमै प्राउड मोमेन्ट हो। यत्रो वर्ष हार्डवर्क गरेर त्यो अहिले एचिभ गर्दाखेरि चाहिँ त्यो पक्कै पनि जुनै पनि एथलिट, जुनै पनि स्पोर्ट्सको मान्छेलाई चाहिँ एकदमै प्राउड मोमेन्ट हो। र I think त्यो दिन रात गरेको मेहनत, डेडिकेसन भनौँ, डिटर्मिनेसन भनौँ, हरेक सेक्टरबाट अहिले यो ठाउँमा आइपुग्दाखेरि चाहिँ एकदम प्राउड र राम्रो, आफूले आफूलाई चाहिँ अझै गर्न बाँकी छ होइन, तर पनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ I think proud feel लाग्छ, अझै गर्न बाँकी नै छ।
यहाँलाई त्यो करियरको स्ट्रगलिङ टाइममा होइन जसले चाहिँ थोरै साथ सपोर्ट नदिनु भएको थियो होइन, अब घरबाट पनि आधीले सपोर्ट गर्नुहुन्छ आधीले नगर्न पनि सक्नुहुन्छ होइन, त्यतिखेर नजाऊ खेल्न भन्नेहरू होइन, आज यहाँलाई कन्ट्याक्ट गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ कि गर्नुहुन्न, अनि आज चाहिँ उहाँहरूको त्यो रेस्पोन्स के हुन्छ यहाँप्रति?
त्यो टाइममा खेल्न नजाऊ भनेर चाहिँ मैले खासै सुइनँ, तर खेल्नु हुँदैन भनेर चाहिँ भन्ने चाहिँ धेरैजना हुनुहुन्थ्यो। तर अहिले आएर उहाँहरूले एकदमै खुसी हुनुहुन्छ होइन, आफ्नो टोलको, आफ्नो गाउँठाउँको नाम राख्यो, आफ्नो परिवारको नाम राख्यो, हाम्रो नाम राख्यो भनेको चाहिँ खुसी हुनुहुन्छ। त्यो टाइमको पेरेन्ट्सहरू चाहिँ I think अहिले एकदमै अपग्रेड हुनुभएको छ सोसियल मिडियाहरूले गर्दाखेरि पनि होइन। अहिले चाहिँ त्यस्तो खासै मैले त्यो नराम्रो वेले चाहिँ स्पोर्ट्सलाई खेल्नु हुँदैन भन्ने चाहिँ मैले खासै देखेको छैन। कुनै कुनै ठाउँहरू चाहिँ त्यो विकट ठाउँहरू चाहिँ देखेको छु, तर त्यसमा पनि अब हामीले अझै बुझाउन सक्यो भनेदेखि चाहिँ छोरीहरूलाई पनि खेल खेलाउन, स्पोर्ट्समा ल्याउनलाई चाहिँ I think उहाँहरू पनि अग्री चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ। अबको यो जुन भनौँ न 2025देखि 2024 जुन सिचुएसन अहिले आइरहेको छ, वुमेन्सलाई पनि एकदमै पुस गर्नुपर्छ स्पोर्ट्समा भनेर चाहिँ एकदमै अहिले चाहिँ जो पुस गर्नुहुन्छ प्यारेन्ट्सहरूले पनि बच्चाहरूलाई।
अहिले चाहिँ सायद नखेला भन्दाखेरि पनि एज अ पर्सन होइन, उहाँहरूले जस्तै यहाँहरूलाई देखेर होइन, मैले भनेँ नि विभिन्न ठाउँमा यहाँहरूको फोटो हुन्छ, त्यो देखेर उहाँहरूलाई एकैछिनलाई ऊर्जा मिल्छ।
हजुर।
अनि म पनि अब क्रिकेटमा आउनुभयो भने म पनि इन्दु बर्मा जस्तो बन्छु, मलाई पनि छिटै होइन क्याप्टेन हुनु छ, मलाई पनि यो गर्नु छ, या भनौँ विभिन्न खेलहरूको पनि। अनि म के भन्छु भने उहाँहरूलाई चाहिँ उहाँहरूले बोल्नुभएको सानो सर्ट्स नहेर्नुहोस्, पुरा कन्भर्सेसन हेर्नुहोस् होइन, उहाँहरूको यो 15 वर्ष उहाँहरूले के के गर्नुभएको छ त्यो पाउनको लागि त्यो गर्न रेडी हुनुहुन्छ भने तपाईँ 100% इन्दु बर्मा बन्नुहुन्छ।
हजुर हजुर।
र अन्त्यमा यहाँको कुरा सुनिसकेपछि धेरैलाई त थाहा हुन्छ गएर सुन्नुभयो भने होइन, यहाँको यो यति धेरै सङ्घर्षपछिको एउटा यो सफलताको राज चाहिँ के हो त्यो बताइदिनुहोस्।
I think सफलताको राज भन्दा पनि मलाई अझै धेरै गर्न बाँकी छ होइन। It's just a beginning मेरो लागि चाहिँ। अझ भनौँ न, अब जति सङ्घर्ष गरेको थिएँ त्यति सफलता त अहिले अझै पनि पाइरहेको छैन। अब अझै लङ वे टु गो, यसको लागि चाहिँ रिजल्ट अझै आउनु बाँकी छ, राम्रो खेल्नु अझै बाँकी छ। जसरी अब अहिले जो पनि इच्छुक हुनुहुन्छ जुनै पनि स्पोर्ट्समा आउनको लागि हार्डवर्क गर्नु, हार्डवर्क गर्न चाहिँ नछोड्नु होला, आफूले आफ्नो एउटा प्लानमा स्टिक हुनुहोला अनि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने भनेदेखि चाहिँ आफ्नो मन लगाएर आफूले जुन स्पोर्ट्स रोज्नु भएको छ त्यो स्पोर्ट्सलाई चाहिँ हृदयदेखि नै रेस्पेक्ट गरेर चाहिँ खेल्नु होला। र अवश्य तपाईँहरूले पनि म जस्तो अथवा जुनै पनि स्पोर्ट्सको एथलिटहरू जस्तो तपाईँ अब्बल चाहिँ हुनुहुनेछ। हार्डवर्क चाहिँ नछोड्नु होला।
अन्त्यमा हामीसँग केही ऱ्यापिड फायर प्रश्नहरू रहेका छन् र यहाँको फ्यान्सहरूलाई होइन यहाँ जान्नको लागि सजिलो होस् भनेर मैले छोटा छोटा प्रश्न उठाएका प्रश्नहरू पनि पुरा होस् भन्ने हाम्रो उद्देश्य रहेको छ।
हुन्छ हुन्छ।
त्यो खेलाउँ है त। How can you describe yourself in two things?
Discipline and dedication.
Do you believe in destiny or karma?
Karma.
What you love and hate about yourself?
एउटा काम गर्छु भनेर बसिरहेको हुन्छु तर त्यो गर्दिनँ।
हजुर।
त्यो चाहिँ
What is your greatest fear?
Greatest fear मेरो पेरेन्ट्ससँग चाहिँ लङ टर्म भन्नाले यसरी अपार्ट नहो भन्ने।
Yes. Anyway, moving on. One person होइन you want to meet from your childhood क्या ड्रिम हुन्छ नि बच्चामा।
हजुर, सचिन तेन्दुलकर र खास गरी विराट कोहली पनि हो।
हजुर, यहाँको फेभरेट पर्सन हो क्रिकेटमा?
हजुर हजुर।
नेपालको यहाँको क्रिकेटमा फेभरेट पर्सन चाहिँ को हो? नेपाली?
पारस दाई सधैँ भेटिरहन्छु।
पारस खड्का। सदाबहार, सबैजनालाई पारस खड्का मनपर्छ।
हजुर, पारस दाई is very gentleman, very smart.
हजुर, यहाँले चाहिँ क्रिकेटमा आउनुभन्दा अगाडि त्यो बच्चामै नाम सुनिसक्नु भएको थियो?
अलमोस्ट बच्चै भनेर होइन, त्यही आफू डेब्यू भइसकेपछि क्रिकेट खेल्न थालिसके, चिन्न थालिसकेपछि चाहिँ
Who is your inspiration person of Nepal?
Paras दाई नै भन्नु।
उहाँ नै हो। हामीले कुराकानीका क्रममा नि कुरा गऱ्यौँ होइन, यहाँले यति वर्ष खेल्दा धेरैवटा टुर्नामेन्ट खेल्नुभएको छ, कतिवटा त याद पनि हुँदैन किनभने लामो समय भइसकेको छ होइन। तर कुनै एउटा टुर्नामेन्ट होइन जुन चाहिँ यहाँलाई अहिले पनि याद आउँछ, भोलि भविष्यमा पनि याद आइराख्नेछ, एकदमै मेमोरियल टुर्नामेन्ट यहाँको लागि कुन छ?
मेमोरियल टुर्नामेन्ट I think मैले डेब्यू गरेको नै होला सायद।
जस्तै खेलिरहेको बेलामा होइन, स्पेसली गर्ल्समा हुन्छ यो कुराहरू होइन, हामी अलिकता चुलबुल टाइपका पनि हुन्छौँ नि त, त्यो खेलेको बेलामा या खेल्न ठिक्क अब टुर्नामेन्ट ठुलो टुर्नामेन्ट भइरहेको छ अनि त्यस पछाडि मैदानमा जाने बेला पनि भइसक्यो क्या, अनि कसैले ढिला आएको होइन या भनौँ कसैलाई चाहिँ अब हुन्छ नि हामीलाई कहिले पिरियड प्रब्लमहरू हुन्छ, कहिलेकाहीँ के के भइरहेको हुन्छ नि त, त्यस्तो केही इम्बेरेसिङ मोमेन्टहरू केही छ भने सेयर गरिदिनुहोस् न।
हजुर हजुर। इम्बारेसिङ मोमेन्ट चाहिँ सबैजना हडल गरिसक्नु भएको थियो, म चाहिँ ठ्याक्कै टोइलेटबाट आउँदै थिएँ अनि त्यो नै I think embarrassing moment हो।
हजुर,
सबैजनाले खै इन्दु खै इन्दु खै भनेर चाहिँ सोधिरहनु।
लास्टमा वासरुम जाँदाखेरि।
आफू चाहिँ ढिला आएँ।
When did you last cry?
Last cry ठ्याक्क अस्तिको म्याच सकिसकेपछिको बेलुका।
हजुर, प्राय म्याचमा हामीले लुज गर्दाखेरि यहाँ रुनुहुन्छ?
अभियसली अब नराम्रो लाग्छ, त्यो रुनु पनि पर्छ जस्तो लाग्छ मलाई, आइहाल्छ, अटोमेटिक आइहाल्छ।
आइहाल्छ। हाम्रो वुमन्स क्रिकेट टिमबाट नेपालको यहाँलाई सबैभन्दा चाहिँ मनपर्ने खेलाडी चाहिँ को हुन्छ?
मलाई सबैजना मनपर्छ, सबैजना मनपर्छ।
वान थिङ्स होइन you want to change about this world?
This world I think rules and regulation.
Yes. Nepali women's टिमकी क्याप्टेन इन्दु बर्माको नेपाली क्रिकेटलाई लिएर देख्नुभएको सबैभन्दा ठुलो सपना के छ?
सबैभन्दा ठुलो सपना चाहिँ वर्ल्ड कपमा खेल्ने, एकदम मेरो ठुलो सपना
पुरा हुन्छ जस्तो लाग्छ?
एकदम।
यहाँले मैदानमा होइन ठिक्क खेलिराखेको त्यो समयमा होइन, बलिङ या ब्याटिङ जेसुकै गर्दाखेरि पनि होइन, यहाँलाई त्यो अलिक अनकम्फर्टेबल भइरहेको अवस्था हुन्छ नि, कहिलेकाहीँ के भइरहेको हुन्छ, के भइरहेको हुन्छ, कहिलेकाहीँ धेरै गर्मी हुन्छ, कहिलेकाहीँ त यस्तो वेदर हुन्छ कि अब पुरै ढुस्सु लागेर त्यो चिसोले होइन कस्तो भइरहेको हुन्छ, जस्तो सिचुएसनमा खेल्नुपर्ने हुन्छ नि त।
हजुर हजुर। ओ
त्यो समयमा यहाँको त्यो दिमागमा सोच्न पर्यो भने को खेलाडीको कपी गर्न मन लाग्छ यहाँलाई?
म आफैलाई गर्छु होला नि, किन भन्दा म घाममा चाहिँ धेरै लङ टर्मसम्म चाहिँ खेल्ने ऊ पनि छैन, किनभने म आत्तिहाल्ने, निलो कालो हरियो प्यालो सबै हुन्छ कि म यति छिटो प्यानिक हुन्छु त्यो सिचुएसनमा नि। मलाई त्यो आत्तिसकेपछि मलाई छिनछिनमा पानी र ग्लोभ्स चाहिँ चाहिरहेको छ। त्यो चाहिँ कपी चाहिँ म आफ्नै गर्छु होला सायद, अरूको गर्दिनँ।
हजुर, एक दिनको लागि होइन पुरुष क्रिकेटर बन्ने मौका पाउनुभयो भने को बन्न चाहनुहुन्छ?
हजुर, पारस खड्का, अभियसली पारस दाई।
पारस खड्का।
हजुर
एक दिनको लागि होइन हाम्रो देश नेपालमा हुनुभएको जोसुकै व्यक्तिको जीवन चाहिँ यहाँलाई जिउने त्यो अवसर मिल्यो भने कसको जीवन जिउन चाहनुहुन्छ?
हजुर। कसको जीवन
हजुर, मलाई लाग्छ यहाँ पारस दाइको जीवन जिउन चाहनुहुन्थ्यो होला, क्यानमा बसेर छिट्टै एनपिएल गराउने,
जो पनि एक्सेप्ट हजुर, छिट्टै अपग्रेड, सबै थोक अपग्रेड हुन्छ सायद। हजुर,
वुमेन्स क्रिकेटर हुने जति सबैमा साइन गरिदिइहाल्ने।
मैले पारस दाई नै भन्छु।
अचानक होइन यहाँ बाटोमा हिँडिरहेको बेलामा गड आउनुभयो है, गड भेट्नुभयो यहाँले, अनि ल बालिकी माग एउटा विस म पुरा गरिदिन्छु भन्नुभयो भने यहाँले के माग्नुहुन्थ्यो?
हजुर, ए हजुर, मेरो मम्मी ड्याडीलाई सधैँभरि जीवित राखिदिनु मेरो उमेर पनि उहाँलाई।
यहाँले सबैभन्दा खुसी भएको बेलामा के गर्नुहुन्छ अनि सबैभन्दा दुखी भएको बेलामा के गर्नुहुन्छ?
सुखी हुँदा नि म मेरो मम्मी ड्याडीलाई फोन गर्छु, दुःखी हुँदा नि मेरो मम्मी ड्याडीलाई फोन गर्छु, त्यही नै फोनै गर्छु।
अहिले त यहाँ सबैजनाको नेसनल क्रस हुनुहुन्छ, यहाँलाई थाहा छ। इन्दुजीको सपनाको राजकुमार हुनुपर्ने दुईवटा मेन गुणहरू के के हुन्?
I think respect र काइन्ड
हजुर, यहाँलाई एडभेन्चर कतिको मनपर्छ?
मनपर्छ।
यहाँले अहिलेसम्म लाइफमा गर्नुभएको सबैभन्दा ठुलो एडभेन्चर के हो?
ठुलो मेरो खासै के पनि छैन त्यस्तो।
अहिले गर्न यहाँलाई मन लागेको, इच्छा लागेको?
मलाई बन्जी चाहिँ गर्न मन छ, तर एकदमै डर लाग्छ।
डराउनुपर्छ, मैले 3 चोटि गरेछु, लास्टै गाह्रो हुन्छ। अन्त्यमा नेपाली वुमन्स क्रिकेटलाई सबैजनाले धेरै माया गर्नुहुन्छ होइन, र स्पेसली यहाँलाई पनि धेरै माया गर्नुहुन्छ, सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
Keep supporting Nepali women's cricket team. तपाईँहरूले जसरी साथ र सपोर्ट गरिदिनु भएको छ, एकदमै आभारी छु हामी वुमेन्स टिमको तर्फबाट, र यस्तै आउने दिनहरूमा नि यत्तिकै सपोर्ट गरिदिनु होला वुमेन्स टिमलाई। हामीले एकदमै छिटोभन्दा छिटो हामीले जति पनि रिजल्ट ल्याउनु पर्ने हामीले आफ्नो मन लगाएर आफ्नो एकदमै हार्डवर्कले चाहिँ अवश्य राम्रो राम्रो रिजल्टहरू तपाईँहरूलाई दिनेछौँ र एकदमै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै आभारी छु।
हस्, यहाँले बताउनु भएको यहाँको नेपाली वुमन्स क्रिकेट टिमको त्यो सबैभन्दा ठुलो सपना, सो हामी नेपालीहरूको पनि सबैजनाको सबैभन्दा ठुलो सपना छिटै पुरा होस्। यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने इन्दुजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।